हेलो हेलो साथीहरू, नमस्ते नमस्कार सम्पूर्णलाई। आज पनि न्यू भ्लग भिडियो लिएर आइपुगेको छु। आजको भ्लग भिडियो चाहिँ यो हामी बाँसपानीको टिमहरू यो पारी सारालुङ फेदीको सारालुङ हुँदै यता यो के अरे छ्यामसुमे हुँदै यो अब हामी माखाम्ला सम्मको यात्रा हो। र विशेष अब हामीले चाहिँ अब देखाउन पाइएन, साथीहरू पछाडि नै हुनुहुन्छ केही साथीहरू। त्यसो हुँदै गर्दाखेरि हाम्रो बाँसपानीको टिमलाई पनि अब यो निम्तो भएको हुनाले, अब नाच्ने निम्तो भएको हुनाले अब त्यहाँसम्म जानेछौँ। के कस्तो हुनेछ भिडियो लास्टसम्म हेर्नुहोस् है त साथीहरू। हाम्रो यात्रा यस्तै छ, अब ती तिनजनाको दरले।
भिडियो कमसेकम यहाँ चाहिँ दुईजना चाल्यो। हामी सुँगुर हेर्न आएको होइन, ल जाउँ न।
ए नमस्कार हजुर, नमस्कार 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 है हजुर, नमस्कार
अनि खोइ कान्छा त छैन भन्थ्यो त घर।
नमस्कार है हजुर।
कान्छा त घरै छैन भन्थे त।
र यहाँ चाहिँ हामी अब बाहिरैबाट भिडियो खिच्दैछौँ, यसरी खन्दै हुन्छ।
होइन
तर देख्दैन के
र अलिक
देखिँदैन, अलिक उता जानु, उता जानु। खिच्नु न।
ओ लुमेश दा खै ल्याउनु कस्तो बिना पत्तामा।
अहिले आइपुग्यो।
हाम्रो यो माखाम्लाको सकेवा।
एकदम ढिस्सो हुन्छ।
हजुर।
नभेट्ने हो नि त।
कस्तो
र यो ढुङ्गाहरू निकालिसकिएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। र अब यतातिर सखेवा निकाल्ने काम भइरहेछ भने यतातिर चाहिँ अब नाच्ने कामहरू भइरहेको छ। र अब यहाँ थुप्रै टिमको लागि अब व्यवस्थापन पनि एकदम राम्रो रहेछ यो ठाउँमा चाहिँ, र राम्रो गर्नुभएको छ यहाँको समाजहरूले। र समग्रमा अब ठिकै छ, अब नाच्ने कामहरू जारी छ। यत्तिकै छ के। ल है ल है ल, ठिक छ ठिक छ तपाईँको।
हजुर तपाईँ ल ल ठिक छ देवदान दाइ, ठिक छ, यतिको चाहिँ हुनु पर्यो। ल अब माथि सखिया पनि निकालिसकेको छ र अब यता नाच्ने कामहरू भइरहेछ। अब हाम्रो बाँसपानीको टोली चाहिँ अब पछाडि छुटेको हुनाले हामी चाहिँ अब यो पाखामा गएर बस्दैछौँ। हामी चाहिँ अब नाच्न पनि आउँदैन, त्यही भएको हुनाले अब हामी चाहिँ यहाँ बस्दैछौँ। शम्भु भाइहरू यहाँ छ। र अब यो भोग दिने चलन हुन्छ हाम्रो यो भूमेलाई चाहिँ कुखुराको चाहिँ भोग दिने हुन्छ र सखिया निकाल्ने काम सम्पन्न भइसकेको छ। र यता अब चाहिँ भूमे थान छ र यता चाहिँ नाच्ने मैदान खन्नु भएको रहेछ। यो मान्छेले नै होला नि भाइ, मान्छेले खनेको होला होइन शम्भु भाइ?
यो मान्छेले त खनेको त बजेट हालेर पालिकाले।
ए
फोन गर्दैछ दिनेश बुढाले। दिनेश बुढाले हामीलाई फोन गर्छ, हेर्नु है, मलाई गर्छ।
ल अब यो सकेवा अब त्यो ढुङ्गाहरू निकालेर यहाँ पुरिसक्नु भएको छ। अब यो अर्को साल यही तिथिमा चाहिँ अब फेरि अर्को साल पनि भोग गर्नेछन् र यहाँ केही भोगहरू दिएर अब बन्द सक्ने काम हुँदैछ। यो चाहिँ खडा भन्ने हो। यो धनुकाँडहरू र पुर्खाहरूले प्रयोग गरेको हतियारहरूलाई चाहिँ यसरी पुज्ने गरिन्छ। तामी थान रहेछ, यो चाहिँ के थान हो र साह्रै राम्रो ग्राउन्डहरू बनाउनु भएको रहेछ। यतातिर नाच्ने टोलीहरू एक टिम मात्रै छन् र हाम्रो बाँसपानीबाट पनि टोलीहरू आइसक्नु भएको छ, दुई चारजना थपिसक्नु भएको छ, पर आउँदै हुन्छ। हाम्रो माइला पनि आइपुगेछ चट्टसँगले माखाम्लामा। अब हाम्रो कान्छा चाहिँ फेरि हाम्रो टिप हान्नु गएर आएको हो, अब दोस्रो टिप हानेर आएको हो। अब हामी चाहिँ ड्राइभर हो, यस्तै छ, नाच्नु आउँदैन।
दिदी होला।
किन हाँस्नु
लाखे भने तर त्यो लामै थिएन एउटै।
भिडियो गर्न कोही सिक्ने त अझ जसले बेसी ठोकिदिइरहेको जस्तो हुनुपर्छ होला।
यहाँको फुर्का यहाँ एउटा ऊ चाहिँ भेटेको फुर्का चाहिँ हराइगएछ खप्परको।
खोइ कछुवा भेट्नुभयो, फुर्का फेरि भेटिसक्यो यता चुम्ने उहाँले भेटाइसक्यो, कछुवा भेट्नुभयो, पाइयो सबै
टङ्की खेला यतापट्टि थियो।
सबै भेट्नुभयो।
बाबाले देखेर म पनि देखेको थिएँ।
आज चाहिँ बाँसपानीबाट बाइकमा पछारिँदै पछारिँदै आएको टोलीहरू धन्न धन्न नाचेको होइन त?
देखे जस्तो लाग्यो कि अहिले चाहिँ।
होइन, गल्नु भयो? ठिक छ, अब त्यत्रो पछारिँदै आएको होइन, ठिक छ त। ल धन्यवाद, एक फिताङ हान्नुभयो, अब फेरि अरू पनि जाओस्। चरण नाचेर
नमस्ते, म Pravesh Sampang Rai, YouTube channel subscribe गरिदिनु होला, राई 09 पेज पनि फलो गरिदिनु होला।
ल हाम्रो भाइकोलाई पनि, भाइको च्यानल पेजहरूलाई चाहिँ एकदम माया गरिदिनु होला तपाईँहरूले।
भर्खर स्टार्ट गरेको बिगिनर हो, तपाईँहरूको साथ सपोर्ट चाहिएको छ मलाई।
भर्खर स्टार्ट गर्दै हुन्छ। ल त्यसो भन्दै अब हामी चाहिँ चरण नाचेर यो खाजा खाने कि अब पकुवा खाने भन्ने कुरा, के पकुवा खाने कि खाजा खाने हो?
ए दाइ हावा कुरा नगर्नु, पकुवा चाहिँ के खाइन्छ हामी?
पकुवा खाने हो?
पकुवा नखाने हो दाइ।
ल के हामी खानै नमिल्ने पकुवा चाहिँ?
मिल्छ दाइ?
अनि अब यहाँनिर अब डिउहरू त के खानु होला र अब यो जाडो ठाउँमा?
होइन दाइ, खानु चाहिँ के पर्छ होइन?
अब यसरी नाचेपछि त अब यसरी गलिँदो पनि रहेछ। अनि यो खाजा खानको लागि तयारी तयारी अवस्थामा चाहिँ यसरी सबैजना यसरी खाँदै हुनुहुन्छ यो ठाउँमा बसेर। होइन कान्छा, नाचाइ कस्तो हुँदैछ?
एकदम मजा हुँदैछ,
परेश कान्छा कस्तो हुँदैछ? यात्रा कस्तो भयो?
एकदम ठिक ठिकै छ।
ल सबैजना यसरी बसिरहेको छौँ। अब नाच्यौँ नाच्यौँ अनि हामी चाहिँ अब यसरी चटपटे खाएर एक चरण अब बलियो हुनु पऱ्यो नि त।
आउन
ल चटपटे थालौँ, हामीलाई पुग्यो।
भेट्यो भेटेन।
त्यसलाई नदिनु है, नदिनु, लडाउँछ।
निनी।
अब यो माथिबाट झरेर यहीँ मिसिने काम भएको छ र यहाँ अब धामीले के के जति गर्दै हुन्छ।
त्यही त होइन, पानी त आफै उम्रेको जस्तो त गफ हानेको हो, कहाँ पानी ल्याउने काम हुन्छ है, त्यो भएन नि। यो पाइप खरिद गराइ भयो होला होइन है।
अब हामी चाहिँ यो सिल्ली नाचिसकेर अब घरतर्फ नै लाग्नेछौँ। अब बाटोहरू एकदम खराब छ, पानी आज चाहिँ परेन, पानी नपरेको हुनाले अब बाटो राम्रै छ भन्ने लागिरहेछ र अब हामी चाहिँ घरतर्फै लाग्नेछौँ। हाम्रो प्रवेश भाइको चाहिँ के छ अरे युट्युबमा न
युट्युबमा प्रवेश साम्पाङ राई छ र फेसबुक पेजमा राई 09 छ।
09लाई चाहिँ
सबैजनाले भिजिट गरिदिनु, सब्सक्राइब नगरे पनि यदि मनपर्छ भने त अब हेरिदिनु के भन्छ।
भिजिट गर्नुहोस्। ल, हाम्रो यात्रा बाँसपानीदेखि माखाम्लासम्मको एकदम राम्रो भयो। अब बिचमा बाटोहरू त कसै ठाउँ त बिग्रेको हुन्छ नै, त्यसो हुँदै गर्दाखेरि पनि हामी पुग्यौँ र रमाइलो भयो। भिडियो के कस्तो लाग्यो साथीहरू प्रतिक्रिया दिन नबिर्सनुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नुहोस्।
किनकि आउने दिनहरूमा पनि तपाईँले मेरो भिडियो चाहिँ पहिला हेर्न पाउनुहुनेछ भन्दै बिदा चाहन्छु। हस्त नमस्कार।